पूर्वी पहाडी जिल्ला तेह्रथुममा केही वर्ष अगाडिसम्म गाई वस्तुलाई सोतर ओछ्याउने काममा मात्र प्रयोगमा आउने गरेको अर्गेलीबाट अहिले जापानी गुणस्तरको कागज उत्पादन हुन थालेको छ। जंगलमै उच्च गुणस्तरको जापानी कागज उत्पादन हुन थालेपछि अर्गेली र लोक्ताको पाटको मूल्य समेत आकाशिएको छ। अर्गेलीको रेसाबाट उच्च गुणस्तरको नेपाली हाते कागज उत्पादन गर्दै आएको तेह्रथुमको तिन्जुरे गैर काष्ठ वन पैदावार उत्पादन तथा प्रशोधन प्रालीले गत वर्षदेखि जापानी गुणस्तरको कागज उत्पादन गर्न थालेको हो। उत्पादित कागज अहिले जापानतर्फ निर्यात भइरहेको प्रालीका अध्यक्ष बलमान गुरुङले बताउनुभयो। जंगलमा प्राकृतिक रूपमा उम्रिएको अर्गेलीको पाटबाट जापानी यान पैसा आउन थालेपछि यस क्षेत्रका लेकाली गाउँका किसान अर्गेलीको व्यावसायिक खेतीमा लागेका हुन्। अहिले तेह्रथुमबाट मात्र वार्षिक 25,000 केजी भन्दा बढी लोक्ताको पाट उत्पादन हुने गरेको छ। अर्गेलीको व्यावसायिक खेतीमा लागेका किसान मिलेर देउरालीमा नेपाली हाते कागज उद्योग समेत सञ्चालन गरेका छन्। लोक्ताको पाट स्थानीय स्तरमा प्रशोधन भएर कागज उत्पादन हुन थालेपछि यस क्षेत्रमा त्यसै खेर गएको लोक्ता र अर्गेलीले अन्तर्राष्ट्रिय बजार पाएको छ। तेह्रथुम र सङ्खुवा सभाका सामुदायिक तथा निजी वन क्षेत्रमा 1500 भन्दा बढी किसानले अर्गेलीको व्यावसायिक खेती गरिरहेको जिल्ला वन कार्यालयले जनाएको छ। जिल्लामा निजी, सामुदायिक र राष्ट्रिय वन क्षेत्रमा गरी 891 हेक्टरमा अर्गेलीको व्यावसायिक खेती हुने गरेको जिल्ला वन कार्यालयले जनाएको छ। कार्यालयका अनुसार गत आर्थिक वर्षमा 25,000 केजी अर्गेलीको पाट उत्पादन भएको थियो। पहिले जंगलमा प्राकृतिक रूपमा मात्र रहेको अर्गेलीको 2055-56 सालतिरबाट किसानले यसलाई व्यावसायिक बनाएको बसन्तपुर टुटेका कृषक रामबहादुर गुरुङले बताउनुभयो। एक दशक अघिसम्म जंगलमा गोठालो जानेहरूले दाम्लो, नाम्लो डोरी बाट्ने लगायतका काममा मात्र अर्गेली र लोक्ताको पाटलाई प्रयोगमा ल्याउँथे। तर अहिले सोही पाटबाट हाते कागज उत्पादन गरी अन्तर्राष्ट्रिय बजारमा समेत निर्यात हुन थालेको छ। उत्पादित कागजलाई बजारको कुनै समस्या छैन, प्रालीका व्यवस्थापक टीकाराम दाहालले भन्नुभयो। सुरुका दिनमा एक्ला एक्लै अर्गेलीको खेती सुरु गरेका किसान अहिले आएर सामुदायिक वनको माध्यमबाट सामूहिक खेतीमा लागेका छन्। सामूहिक खेती गर्दा धेरै कुराको सजिलो हुँदो रहेछ, प्रालीका अध्यक्ष गुरुङले भन्नुभयो। उद्योगले गत वर्ष मात्र 25 लाखको कागज उत्पादन गरेर बिक्री गरेको थियो। खेर जाने अर्गेलीबाट नेपाली हाते र उच्च गुणस्तरको जापानी कागज बन्न थालेपछि किसानले वर्षभरि नै आम्दानी र रोजगारी पाएका छन्।